पारिवारिक धरातल, हाम्रो जस्तै शिक्षा, हाम्रो जस्तै उसको बनावट, हाम्रो जस्तै पृष्ठभूमिबाट हुर्केका मानिसहरूले संसारलाई लिड गरिरहेका छन्। तर किन हामी संसारलाई लिड गर्न सकिरहेका छैनौँ? केही चिजको कमी हामीसँग छ कि ती व्यक्तिसँग कुनै त्यस्तो विशिष्ट गुण भएको कारणले त्यहाँ पुगेका होइन। बरु यो चाहिँ सत्य हो, उनीहरूले सानो सानो कुरालाई व्यवस्थित गर्न जानेका छन्, तर हामी सानोतिनो कुरालाई व्यवस्था गर्न जानेका छौँ। सानो सानो कुरालाई व्यवस्था गर्ने या त सानोतिनो कुरा भनेर व्यवस्था गर्ने, हाम्रो यो व्यवस्था गर्ने बानीले हामीलाई कहिल्यै सफलतातर्फ अगाडि बढाउन सकेको छैन। तर जसले यी सानातिना कुरालाई व्यवस्थित गर्न सक्यो, त्यो सानोतिनो कुरालाई व्यवस्थित गर्ने व्यक्ति जिन्दगीमा सफल भएको छ। अब कुरा गरौँ, त्यसो भए यी सानातिना भनेका कुराहरू के हुन्? हो, हामी व्यवसाय गर्दैछौँ। व्यवसायमा हामीले बुझ्नुपर्ने कुरा के हो भने, व्यवसायमा हामी कसरी बोल्छौँ, हामी कसरी खान्छौँ, हामी कसरी हिँड्छौँ, हामी कसरी मानिससँग व्यवहार गर्छौँ। हो, यी साना साना कुरा लाग्न सक्छन् यहाँहरूलाई, तर यिनै साना कुराहरूले तपाईँलाई व्यापारमा पनि, व्यावसायिक जीवनमा पनि तपाईँहरूलाई कहाँ पुर्याउने निर्धारण गरिरहेको हुन्छ। वास्तवमा भन्नुपर्दा व्यापार भनेको व्यवहार हो। जसले सही व्यवहार गर्न सक्यो उसको व्यापार बढ्छ, जसले अरूलाई सही व्यवहार गर्न सकेन उसको व्यापार पनि राम्रो हुन सक्दैन। त्यसैले व्यापारमा व्यवहार चाहिन्छ। त्यो व्यवहार सहितको व्यापार कसरी गर्ने त्यो शिक्षा आज म तपाईँहरूलाई दिन गइरहेको छु। त्यसैले यो सभाहलमा तपाईँ शिक्षित व्यक्तिहरू हुनुहुन्छ, शिक्षाप्रेमी व्यक्तिहरू हुनुहुन्छ, महिला उद्यमीहरू हुनुहुन्छ, समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ, राष्ट्रसेवक कर्मचारीहरू हुनुहुन्छ, समाजको लब्ध प्रतिष्ठित व्यक्तिहरू आज यो सभाहलमा हुनुहुन्छ। मेरो विश्वास के छ भने यो सभाहलमा यहाँ करिब 400 जना व्यक्ति हुनुहुन्छ, त्यो होइन, चालिसौँ लाखलाई प्रतिनिधित्व गर्न सक्ने, चालिसौँ लाख व्यक्तिलाई नेतृत्व गर्न सक्ने त्यो कुशल नेतृत्वकर्ताहरू मात्रै आज यो हलमा हुनुहुन्छ। मेरो विश्वास यो रहेको छ। त्यसैले म तपाईँहरूलाई सम्मान गर्न चाहन्छु कि यो शुभ क्षणमा म तपाईँहरूलाई यो व्यवसाय सम्बन्धी र यो व्यवसायमा हामीले कसरी सफलता पाउने यो सम्बन्धी केही त्यस्तो हामीले जान्नै पर्ने, हामीले बुझ्नै पर्ने, यसको केही इन्टरनेसनल सिनारियोको कुराहरू म तपाईँहरूलाई राख्न गइरहेको छु। त्यसैले यो अबको बसाइ केही विशेष रहनेछ तपाईँहरूको लागि, जसले अघि यो स्टेजमा जति पनि व्यक्तिहरू सम्मान भइराख्नु भएको थियो ती व्यक्तिहरू सम्मानित हुँदा तपाईँहरूलाई पनि त्यहाँ आफ्नो सिटमा बसेर कतिखेर उठेर यो स्टेजमा आउँ जस्तो भइरहेको थियो। यदि तपाईँलाई त्यस्तो लागिरहेको थियो कि म कहिले त्यो स्टेजमा गएर यो सम्मान थाप्ने होला भन्ने यदि लागेको थियो भने यो कार्यक्रम ती व्यक्तिका लागि हो। किनभने अब म तपाईँको सपनालाई पुरा गर्ने त्यो सूत्र दिन चाहन्छु। तर ती व्यक्ति जसले आज यो हलमा कसैको कर बल जानेर नजानेर कसरी हुन्छ, जसरी भए पनि यो कोहलपुर पार्टी प्यालेसमा तपाईँलाई कसैले बोलाएको छ र लक्कीली भाग्यवश यो हलमा आउनु भएको छ भने यो कार्यक्रम तपाईँहरूको लागि पनि हो कि कसैको कर बलले यो हलभित्र छिर्नु भएको भए पनि अबको यो 2 घन्टामा म केही त्यस्ता लाइफ चेन्जिङ थट्सहरू तपाईँलाई दिन गइरहेको छु, जुन थट्सले, जुन विचारले, जुन व्यवहारले तपाईँ आज भइरहेको एउटा स्ट्याटसभन्दा अझै माथि पुग्न सक्नुहोस्। व्यवहारिक रूपमा पनि, व्यवसायको हिसाबले पनि, पारिवारिक रूपमा पनि, सामाजिक रूपमा पनि, र अझ भन्नुपर्दा तपाईँको सोचलाई साँच्चै रूपान्तरण गरेर, तपाईँको व्यक्तित्व विकास गरेर तपाईँ एउटा समाजलाई साँच्चै कुशल नेतृत्व गर्न सक्ने, समाजको अन्य व्यक्तिभन्दा अझै विशिष्ट व्यक्ति, अझै सभ्य व्यक्ति बन्नको लागि यो आजको सेसनले तपाईँहरूलाई महत्त्वपूर्ण भूमिका खेल्नेछ। कतिलाई यो मनमा लागिरहेको हुन सक्ला कि यही हलमा बसिरहँदाखेरि कुरा त व्यापारको थियो, वीरेन्द्र सरले त अघि त्यति धेरै पैसा कमाउनु पर्छ, पैसा नै चाहिन्छ भनिराख्नु भएको थियो, तर यो व्यक्तिले त पैसा सँगसँगै अरू पनि चिज चाहिन्छ भन्दै हुनुहुन्छ भन्ने पनि लागिरहेको होला। सर, यो माइक्रोफोनको यो पोजिसनलाई अलिकति अडियन्सतिर फर्काइदिनुहोस् त, त्यसको कारणले गर्दाखेरि चाहिँ यस अर्थात् त्यो स्पिकरलाई चाहिँ अडियन्सतिर फर्काइदिनु भयो भने मलाई लाग्छ यो इको अलिकति कम हुन्छ। Okay, thank you, thank you sir, thank you, thank you. म प्राविधिक त होइन, तर मलाई अनुभव छ यी कुराहरूको। एनिवे, अलिकति भोल्युम कम, त्यो रिसिभरमा मात्रै, तलको रिसिभरमा, तल जुन बत्ती बलिरहेको छ त्यो होइन। सुन्नुहोस् त, त्यहाँ दुईटा भोल्युम, दुईटा बत्ती बलिरहेको छ, एउटामा। ओके, हस्, thank you, thank you. मलाई लाग्छ यो आवाज त्यति सुन्न लायक त पक्कै छैन होला, यद्यपि पछाडिसम्म सुन्नुहुन्छ मेरो आवाज Santosh sir? Are you getting my voice? That's good. म कुराकानी गर्दै थिएँ, यो अबको सेसन तपाईँहरू सबैको लागि हो। यहाँ महिलाहरू हुनुहुन्छ, गृहिणीहरू हुनुहुन्छ, यो कार्यक्रम तपाईँहरूको लागि पनि हो। यहाँ समाजसेवी व्यक्तिहरू हुनुहुन्छ, यो कार्यक्रम तपाईँहरूको लागि पनि हो। यहाँ व्यावसायिक सोच र सङ्कल्प बोकेको व्यक्तिहरू हुनुहुन्छ, यो कार्यक्रम तपाईँहरूको लागि पनि हो। यहाँ एउटा दुईटा विषयमा अलरेडी मास्टर र पिएचडीको प्रोसेसमा हुनुभएको त्यस्तो धुरन्धार र विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, यो कार्यक्रम तपाईँहरूको लागि पनि हो। या त कोही आफ्नो बाध्यताले बिचमै पढाइ छोडेर आफ्नो दैनिक आफ्नो बाध्यता गुजार्न विवश अथवा भनौँ आफ्नो पढाइ छोडेर आफ्नो दैनिकी गर्न विवश त्यस्ता बाध्यतामा परेका व्यक्तिहरू, यो कार्यक्रम तपाईँहरूको लागि पनि हो। अर्थात् यो कार्यक्रम तपाईँहरू सबैको लागि हो।
यो रेकर्ड भएको छ कि छैन? भएको छैन कि क्या हो?
सबैको मनमा एउटा प्रश्न हुन सक्ला कि सर, मान्छेले बीसौँ वर्ष स्कुल कलेजमा गएर पढ्छ र त उसको जीवनमा परिवर्तन हुँदैन, मान्छेले महिनौ लगाएर कुनै तालिम प्रशिक्षणहरू लिन्छ र त उसको जीवनमा कायापलट हुँदैन। के तपाईँको यो 2 घन्टाको बसाइले, तपाईँको यो 1.5 घन्टा 2 घन्टाको सेसनले के हाम्रो जिन्दगी परिवर्तन हुन्छ त? कतिपय व्यक्तिहरू जसले पहिलोचोटि मलाई देख्दै हुनुहुन्छ, उहाँहरूको मनमा यो प्रश्न जागेको हुन सक्छ के साँच्चै यो 1.5 घन्टाको समयले जीवन परिवर्तन हुन सम्भव छ त? कतिलाई यो प्रश्न लागिरहेको छ। म भन्छु, जिन्दगी परिवर्तन गर्नको लागि 1.5 घन्टा धेरै काफी छ, धेरै काफी छ। It's enough time for you to change your life. कतिलाई लाग्ला यो त असम्भव छ। म एउटा काल्पनिक घटना तपाईँहरूलाई बाँड्न चाहन्छु र यो घटना सँगसँगै म तपाईँहरूलाई दोहोऱ्याएर लिएर जान चाहन्छु। म जे कुरा भन्छु त्यसलाई तपाईँले इमेजिनेसन गर्नुहुनेछ र तपाईँ पनि त्यो ठाउँमा पुगेको कल्पना गर्नुहुनेछ। मान्नुहोस् एकछिनलाई, तपाईँ नेपालगञ्जको एयरपोर्टबाट मानव काठमाडौँतर्फ प्रस्थान गर्नको लागि कुनै एरोप्लेनको यात्रा गर्दै हुनुहुन्छ। एकछिन इमेजिन गर्नुहोस्, कतिले त यात्रा गरिराख्नु भएको होला। सोच्नुहोस्, अब अहिले एकछिनको लागि तपाईँ फेरि एकचोटि यात्रा गर्दै हुनुहुन्छ। जब तपाईँ काउन्टर चेकमा जानुभयो अथवा भनौँ जब एयरलाइन्सको काउन्टरमा जानुभयो, तपाईँ आफ्नो लगेजहरू देखाउनुहुन्छ, त्यसको वेट गर्नुहुन्छ, आफ्नो परिचय पत्रसहित आफ्नो बोर्डिङ पास लिनुहुन्छ। जब एयरलाइन्सका कर्मचारीले तपाईँका ती गरुङ्गा ब्यागहरू सबै उनीहरूले जिम्मा लिन्छन् र तपाईँ चाहिँ एउटा हलुको ब्याग बोकेर, आफ्ना लागि एकदम कम्फर्टेबल ब्याग बोकेर अब तपाईँ विमानस्थलको प्रस्थान कक्षभित्र छिर्नुहुन्छ। जब त्यो प्रस्थान कक्षभित्र छिर्नुहुन्छ, मान्नुहोस् त्यहाँ तपाईँसँगै यात्रा गर्ने थुप्रै साथीभाइ पनि सँगै हुन सक्छन् र अन्य एयरलाइन्सका प्यासेन्जरहरू पनि अलरेडी त्यो प्रस्थान कक्षमा गएर बसिरहेका हुन सक्छन्, प्लेन कुरिरहेका हुन सक्छन्। इमेजिन गर्नुहोस्, एकचोटि सोच्नुहोस्, तपाईँ पनि त्यहाँ हुनुहुन्छ। त्यहाँ सयौँ मानिसहरू छन्, यसरी कल्पना गर्नुहोस्, तर ती सबै मानिसहरू आआफ्नै धुनमा छन्। त्यहाँ एउटा मानिसले अर्को मानिसलाई सितिमिति डिस्टर्ब गर्दैन, किनभने उनीहरूसँग गहिरो परिचय नै हुँदैन। जब मान्छेसँग गहिरो परिचय हुन्छ नि, त्यो परिचय भएकै मान्छेले अरूलाई डिस्टर्ब गर्छ। त्यहाँ किन एकअर्कालाई डिस्टर्ब हुँदैन भने त्यहाँ एकअर्कामा गहिरो परिचय हुँदैन, त्यही भएर उनीहरूले एकले अर्कालाई खासै डिस्टर्ब गर्दैनन्। सबैजना आफ्ना आफ्नै धुनमा हुन्छन्। कोही पत्रिका पढिरहेका हुन्छन्, इमेजिन गर्नुहोस् तपाईँ पनि त्यहाँ हुनुहुन्छ। कोही म्युजिक सुनिरहेका हुन्छन्, कोही ल्यापटप चलाइरहेका हुन्छन्, कोही मोबाइलमा गेम खेलिरहेका हुन्छन्, कोही सेल्फी खिचिरहेका हुन्छन्, कोही चाहिँ प्लेनहरू आएको गएको झ्यालबाट बाहिरको दृश्यहरू अर्थात् फोटो खिचिरहेका हुन्छन्। कोही कफी पसल छ भने मानौ कफी पिएर एकअर्कामा कुराकानी पनि गर्दै हुन्छन्। मान्नुहोस् तपाईँ पनि त्यहाँ हुनुहुन्छ, तपाईँ पनि आफ्नै धुनमा हुनुहुन्छ। त्यहाँ एकछिन पछाडि एकजना जेन्टलम्यान, एकजना भलाद्मी व्यक्तिले आफ्ना 3-4 वर्षका साना साना नानी बाबुहरू डोर्याउँदै त्यो हलमा प्रवेश गर्नुभयो। जब आफ्नो 3-4-5 वर्षका साना बाबु नानीहरू दुवै बाबु नानीलाई डोर्याउँदै जब त्यो हलमा प्रवेश गर्नुभयो, त्यो हलमा प्रवेश गर्ने बित्तिकैबाट ती दुईटा नानी बाबुहरूले यति बिगार गर्न थाले, यति बदमासी गर्न थाले, पत्रिका पढिरहेका व्यक्तिहरूको गएर अङ्कल म पनि पढ्छु भन्छ, ध्र्यात्त पत्रिका च्यातिदिन्छन्। कफी पिइरहेका मान्छेलाई गएर ठक्कर दिन्छन्, हल्लाइदिन्छन्, कफी जिउभरि पोखिन्छ। कोही इयरफोनमा म्युजिक सुनिरहेकाहरूको म पनि सुन्छु भन्छन्, चुहाट्ट इयरफोन तान्छन्, इयरफोनै चुटिन्छ। ल्यापटप चलाएर आफ्नो काम गरिरहेकाहरूको चाहिँ अङ्कल म पनि हेर्छु भन्छ, ल्यापटप झ्याममा झारिदिन्छन्, ल्यापटपको स्क्रिन फुट्छ। मोबाइल चलाइरहेकाहरूको म पनि गेम खेल्ने भन्छ, मोबाइल फुत्त तान्छन्, मोबाइल झरेर फुट्छ।
त्यहाँ यति धेरै बिगार गर्छन् ती दुईटा नानी बाबुहरूले, त्यहाँ भएका सयौं मासलाई एकदमै इरिटेट बनाउँछन्, एकदमै उनीहरूलाई सताउनुसम्म सताउँछन्। त्यही मध्येबाट कोही एकजनाले बोल्ने चेष्टा राख्छ र उसले गएर भन्छ, ए यो बच्चाको अभिभावक को हो? यो बच्चालाई अलिकति शिक्षा दिनु पर्दैन, यो बच्चालाई अलिकति ट्रेन बनाउनु पर्दैन, तपाईँको बच्चा कस्तो अनट्रेन, को हो अभिभावक? अनि कसैले भन्छ उहाँ हो, उहाँ हो। ती व्यक्ति उसकै छेउमा गएर भन्छन्, तपाईँ कस्तो बुवा, तपाईँले आफ्नो बच्चालाई अलिकति सिकाउनु पर्दैन कहाँ कसरी प्रस्तुत हुने भनेर? कस्तो असभ्य तपाईँका बच्चाहरू। ए म विवाहको पार्टीमा जाँदै थिएँ, तपाईँको बच्चाले कफी पोखाइदियो, अब म यस्तो बिग्रिएको ड्रेस लगाएर कसरी पार्टी एटेन्ड गर्ने? उनले बोलेको मात्रै के थिए, अब अर्का व्यक्तिहरू पछि पछि गएर भन्छन्, ए मेरो यति महँगो ल्यापटपको स्क्रिन फुटाइदियो, यो स्क्रिन फेर्नको लागि ल्यापटप किने बराबरको मूल्य चाहिन्छ, अब यसको क्षतिपूर्ति तपाईँ तिर्नुहोस्। अब फेरि अर्को व्यक्ति आएर भन्नुहुन्छ, मेरो यति महँगो मोबाइल फोन ड्यामेज भयो, अब मलाई अर्को फोन किनिदिनुहोस्। फेरि अर्को व्यक्ति गएर भन्छन्, मेरो यो ओरिजिनल इयरफोन चुटाइदियो, यो ओरिजिनल इयरफोन किन्न सानोतिनो मोबाइल किने जत्तिकै पैसा खर्च गर्नुपर्छ, त्यसको पनि क्षतिपूर्ति दिनुहोस्। ती सारा पीडितहरूले, ती धेरै व्यक्तिहरूले ती बच्चाको ड्याडीलाई घेर्छन्, वरिपरिबाट घेर हाल्छन् र आफ्नो आफ्नो पीडा बताइरहेका हुन्छन्, आफ्नो आफ्नो क्षतिपूर्ति मागिरहेका हुन्छन्। कोही कोही त अलि पर बसेर कस्ता बच्चा होलान्, भेटे भने पनि एक थप्पड लगाइदिन्थे भनेर रिसले जुर्मुराएर अलि परतिरै बसेका हुन्छन् र बच्चालाई बडो हेलाको नजरले, बडो बडो घृणाको नजरले भेटे भने पनि एक थप्पड लगाइदिन्थे भनेर त्यसरी रिसाएर बसेका हुन्छन्। जब त्यो भिडले त्यो बच्चाको ड्याडीलाई घेरिरहेका हुन्छन्, अन्तिममा बच्चाको ड्याडीले सबैसँग माफी माग्दै भन्छन्, मलाई माफ गर्नुहोला, सायद मैले यी बच्चा यतिखेर सम्हाल्न पनि सकिनँ होला र यी बच्चाले पनि के गर्न हुन्छ के गर्न हुँदैन सायद यी बच्चालाई पनि थाहा छैन होला, किनकि यी बच्चाको आमा बितेको भर्खरै एक घन्टा भयो र अस्पतालमा जब उसको आमा बितेको खबर आयो, म यो बच्चाको आमाको दाह संस्कार गर्नलाई यी बच्चाहरूसहित लिएर म जाँदैछु, मलाई माफ गरिदिनु होला। जब उनले त्यो म्यासेज फ्लो मात्रै के गरेका थिए, सारा मानिसहरू स्तब्ध भए। अघि रिसले जुर्मुराएका ती अन्य व्यक्तिहरू, बच्चाको आमा बितेको, ओ I'm sorry, हामीलाई माफ गरिदिनुहोस् बाबु, यता आऊ, यता आऊ, बाबु क्याडबरी खाने, ल्याउ क्याडबरी। अब एकछिन अगाडि भेटेँ भने एक थप्पड हान्छु भन्ने मानिसहरू एकाएक बाबु क्याडबरी खाऊ, कोही त गएर बोक्छन्, बाबु यता आऊ, अङ्कमालै गर्छन्, कोही त्यो बच्चालाई मुही खान्छन्, कतिपय त ओहो तपाईँ यस्तो दुःखमा हुनुहुँदो रहेछ, I'm sorry, मेरो लागि ल्यापटप ठुलो कुरा होइन, I'm sorry, माफी माग्न थाल्छन्। मानिस तिनै हुन्, ठाउँ त्यही हो, बच्चा पनि तिनै हुन्। 2 मिनट अगाडिसम्म भेटेँ भने एक थप्पड हान्छु भनेर त्यसरी रिसले इरिटेट भएका मानिसको भिडमा जब एउटा इन्फर्मेसन फ्लो हुन्छ कि यो बच्चाको आमा बितेको भर्खरै एक घन्टा भयो, त्यही एउटा इन्फर्मेसनले, त्यही एउटा म्यासेजले त्यहाँका साराका सारा मानिसहरूको धारणा परिवर्तन हुन्छ। एकछिन अगाडि रिसाएका मानिसहरू, आक्रोशित मानिसहरू अब उनीहरू सहानुभूतिमा परिणत हुन्छ। अब उनीहरूको अघिको रिस अब सिम्प्याथीमा परिवर्तन हुन्छ। सोच्नुहोस्, मानिसको धारणा परिवर्तन हुन धेरै बेर लाग्दैन, 2 मिनटको समय पनि काफी हुन्छ। यदि तपाईँ हामी यो 1.5 घन्टा यो हलमा बसिरहँदाखेरि तपाईँलाई मन छुने कुनै एउटा मात्रै प्रसङ्ग आयो भने सायद त्यही प्रसङ्गले तपाईँको जिन्दगीलाई आजको अवस्थाभन्दा धेरै माथि जुन कुरा तपाईँले सोच्नु भएको थियो, जुन जिन्दगी जिउन चाहनु भएको थियो, त्यो जिन्दगी जिउन सक्ने बनाउन पनि सक्छ। त्यसैले यो 2 घन्टाको समय तपाईँ हाम्रो जीवन परिवर्तनको लागि इनफ हुन सक्छ। किनकि यो 2 घन्टाको समयमा तुरुन्तै आजको भोलि नै, अर्थात् यो 2 घन्टामै मैले लगाइरहेको यो निलो कोट रातो कोट त हुन सक्दैन, मैले लगाइरहेको यो स्काई कलरको सर्ट चेक कलरको त हुन सक्दैन, तर यो सर्ट लगाउने मान्छेको धारणा परिवर्तन भयो भने सबै कुरा परिवर्तन हुन्छ। हुन त यो संसारका धेरै मानिसहरू छन्, जिन्दगी परिवर्तन गर्नको लागि कैयौँ मानिसहरू छन्, ठाउँ परिवर्तन गर्छन्, पेसा परिवर्तन गर्छन्, नाम परिवर्तन गर्छन्, मोबाइल नम्बर परिवर्तन गर्छन्, कतिले त धर्म परिवर्तन गर्छन्, कतिले त डेरा परिवर्तन गर्छन्, अन्यथा अर्थ नरहोस्, कतिले त श्रीमान पनि परिवर्तन गर्छन्, कतिले त श्रीमती पनि परिवर्तन गर्छन्। तर जबसम्म मानिसको सोच परिवर्तन हुँदैन नि, तबसम्म मानिसको जिन्दगी परिवर्तन हुँदैन। त्यसैले यो सोच परिवर्तन गर्ने कार्यक्रम हो। के तपाईँहरू सोच परिवर्तन गर्नको लागि तयार हुनुहुन्छ? त्यसो हो भने आजको टाइटल नै छ changing your perception about direct selling.
यो डाइरेक्ट सेलिङ सम्बन्धी तपाईँले बनी बनाएको धारणा कस्तो छ र वास्तविकता कस्तो छ, म यही कुरा तपाईँलाई बताउन चाहन्छु। त्योभन्दा अगाडि म यो हलमा कोही एकजना सुन्दर महिलालाई यो स्टेजमा बोलाउन चाहन्छु। कोही एकजना आउनुहोस् त, कोही एकजना सुन्दर महिला आउनुहोला। यस प्लिज, नाम जोरदार ताली प्लिज। यस यस म्याम नमस्कार। ओके प्लिज अगाडि आउनुहोला। उहाँ सँगसँगै म एकजना अलिक परिपक्व, अलिक पाको, म चाहिँ यो हलको अन्य व्यक्तिभन्दा अलिक जेठो, 2-4 वर्षले अलिक बढी उमेरको हुँ कि भन्ने कोही हुनुहुन्छ, म उहाँलाई पनि बोलाउन चाहन्छु। यो हलमा भएका उपस्थित व्यक्तिमध्ये अलिकति उमेरले पनि अझ बढी, अझ पाको, अझ दुईटा कक्षा मैले बढी पढेको त्यस्तो कोही व्यक्ति हुनुहुन्छ, प्लिज म उहाँलाई पनि बोलाउन चाहन्छु। यस प्लिज, यस सर आफै आउनुभयो। यस प्लिज, सरलाई पनि नमस्कार। यस भेरी गुड। सरको शुभ नाम? दीर्घराज सर क्याम्पस प्रमुख हुनुहुन्छ, लामो समयसम्म सेवा गर्नुभयो। Am I right? सरको बारेमा चर्चा परिचर्चा भइरहन्छ। आज सौभाग्य सरसँग नजिकै मैले भेट्न पाएँ। म्याडम हजुरको शुभ नाम? लक्ष्मी। लक्ष्मी जैसी। ओहो कति सुन्दर नाम। सायद हामी सबैको घरमा लक्ष्मीको बास होस् भनेर वर्षको एकचोटि पूजा गर्छौँ, तर हेर्नुहोस् त हाम्रो साथी नै लक्ष्मीजी हुनुहुन्छ, उहाँलाई हामी व्यवस्था गर्छौँ। आजबाट हजुर मेरो साथी हुनुभयो, एकदमै यहाँलाई पनि स्वागत छ। कमसेकम लक्ष्मीलाई साथी बनायो भने पनि धेरै फाइदा हुन्छ नि, लक्ष्मीको नाम त लिन पाइन्छ।